ओ मोटे ब्रेक छैन भनेको। ल ल ल नचाहिँदै एकचोटि, नचाहिँदैन एकचोटि।
रोशन सरको च्यानल ह्याक भयो है।
के रे के रे के रे के रे के रे के रे। Hello, what is up guys, welcome to my channel है। अनि यो अब असारको मौसमले गर्दा भिडियोहरू चाहिँ यही भएर धेरै ग्याप भयो, एक महिना एक हप्ता बढी ग्याप भइरहेको थियो है। अनि अब आज चाहिँ हामी यहाँ कागेश्वरी भन्ने एउटा ठाउँ घुम्न आएको छौँ। यो चाहिँ मन्दिर हो होइन, सही छ क्या। म एकचोटि पहिला चाहिँ आएको थिएँ मन्दिर होइन, सही ठाउँमा छ क्या यो मन्दिर नै। कस्तो नर्मल्ली अब त्यत्तिकै यो ठाउँ आउँछु भनेर कोही मान्छे आयो भने मन्दिर भेट्दैन होइन, अजिब छ क्या। अब कस्तो कुनामा छ, नसोचेको ठाउँमा खतरा ठाउँ छ क्या त्यो। अनि अहिले पानी मौसम पानी पर्ने नपर्ने पर्ने नपर्ने भएर हामीले भ्लग उतैदेखि सुरु गर्थ्यो होला मैले, पानी पर्दै रोकिँदै पर्दै रोकिँदै गरे भएर चाहिँ सुरु नै गर्न पाएन होइन। अब चाहिँ पुग्न आँट्यो भनेर होइन। अनि यो ठाउँ जाने चाहिँ ठ्याक्कै कताबाट भने साँखु साइल नदी जाने बाटोभन्दा ब्रो हामी यता भित्र लागेको ठाउँलाई के भन्छ?
इन्द्रेणी।
हो, इन्द्रेणीबाट लेफ्ट साइड होइन कि? इन्द्रेणीबाट लेफ्ट लगाएपछि सोध्दै आयो भने ठ्याक्कै आइपुगिन्छ। अब नसोधी आए पनि बाटो त पिजै छ,
जाने बाटो
बाटो पिजै छ होइन। अनि कागेश्वरी जाने भन्यो भने प्रायः सबैले देखाइदिइहाल्छ। ऊ कहाँबाट हो झर्ने?
सिधै सिधै अझै।
प्रायः सबैले देखाइदिइहाल्छन् होइन। अनि यो दामी छ क्या। अब यो मौसम खुल्दैन नत्र यहाँबाट दामी देखिन्छ भ्याली पनि है। अनि खास चाहिँ अब त्यहाँ मन्दिरै दामी हो क्या। अब त्यहाँ टक्क एउटा कागको स्ट्याचु छ, अनि त्यस पछाडि माथिबाट सही झर्छ, खोला झर्छ होइन माथिबाट। अनि त्यस पछाडि त्यहाँ एउटा सानो मन्दिर पनि छ क्या अरे, तर दामी छ ठाउँ, जङ्गलको बिचमा कुनामा छ है। ल let's see के कस्तो हुन्छ आजको होइन। खासै अब त्यस्तो प्लान त होइन, यत्तिकै केटाहरू भेटघाट भयो अनि गइदिउँ भनेर आइदिएको मात्रै हो है। यो म पहिला आइसकेको थिएँ अनि मलाई यहाँ दामी थियो क्या ठाउँ, अनि आएको बेला एउटा भ्लग पनि बनाउनु पाएँ दामी हुन्थ्यो भनेर हो।
उता माथिबाट गयो।
उतै घरबाट होइन केटाहरू कतिखेर आइपुग्छन् त यार, त्यही डिलामा राख्ने। तर कस्तो नसोचेको ठाउँमा छ है।
वहीँ जान्छ बाइक।
त्यही त, त्यो हिँड्ने ठाउँसम्म। यहाँबाट चाहिँ तलतिर हो है। त्यो म्याक्सिमम् मान्छे यहीँ झोकिन्छन् क्या। अब यो रोडै रोड जान्छन् नि त होइन, यो यत्तिकै घर आउने बाटो होला जस्तो फिल हुन्छ होइन, तर यहीँबाट हो क्या तलतिर बाटो चाहिँ।
वर्ष आउने माइलो यिनीहरू। यिनीहरू आउने माइलो।
ए साँच्ची बिर्सिरह। केटाहरू आउनु बाँकी छ है हाम्रो टोली। समयले पानी चाहिँ नपर्दा भए हुन्थ्यो यार। यी यस्तो हुन्छ क्या, यो सब लेन्समा पानी पर्छ अनि अजिब देखिन्छ क्या, सिनै बिजोक आउँछ। ओ my God, दुईचोटि मेरो त छुन्छ छुन्छ ओर्ल, मेरो छुन्छ यहाँ मोटे ओह्रालो नि यहाँबाट हाल, मेरो त छुन्छ बाटो। यो रातो माटो यो लास्टै पहिरो जान्छ क्या, गिद्दी नै हुन्छ। बस ब्रो, अब जान्छ होला, बस अब जान्छ होला। यो चाहिँ अलि माथिसम्म उठाएर यो रोक्नुपर्ने, अब कहाँबाट रोकिने यो? यति उठाएको छ त्यति ढुङ्गामा। मेरो फेरि डबल लोड बसेपछि सानो सानो ढुङ्गा नि छोइदिन्छ क्या। यति ढलान गर्दा रहेछ र जान्छ, नत्र यो जानै सकिन्थेन।
के हो शनिबार? शनिबार आउँछ।
आज भिड होला, शनिबार त अनि प्रायः आइहाल्छ, लोकल मान्छे आउँछन् शनिबार भएपछि।
आफू आउने बेला त आफू मात्रै हुन्छ सधैँ।
हँ?
आफू आउने बेला अरू बेला आफू मात्रै हुन्छ क्या सधैँ।
आज भिड छ हेर न। ओए मोटे, यसले मारिदिन्छ आज तँलाई।
धेरै माथि चढ्यो।
धेर माथि चढ्यो अरे आज। कहाँ मेलम्ची हुन्छ?
रकेट लन्च होइन?
मेलम्चीको हो।
हँ, मेलम्चीको हो, तर मेलम्चीमा भएको त होइन नि त।
भाइ तिमीभन्दा पहिला आएको हो क्या म।
त्यो मेलम्ची त होइन नि भाइ, प्रोजेक्ट पो मेलम्चीको हो त। सुन्दरी जलपट्टि हो यो।
सुनेको।
ल जाम जाम जाम। यो किन बौलाइरहने, एकतिर फर्काएर राख्न। यहाँबाट लेफ्ट राइट हो केटा हो, सही छ। यहाँबाट आछस्? हँ, छाता त अब कसको बाको ल्याउने त, सही हो।
पुरै पानी जमिरहेको थियो, ढिलै ढिलो हिँड्दै गएको।
हो? हँ, के त होइन, ऊ यहाँ पर। ल त्यसले त्यो हेर स्कुटर अहिलेसम्म राखेर हिँड्छ। तर यार यो अहिले त पानी परेर बालुवा बगाएर ल्याएछ, कस्तो भएछ है, नत्र यो कस्तो दामी हुन्थ्यो नि टक्क ढुङ्गा।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said.
ल गाइज, अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किसक्यो जस्तै अवस्था हो है। आजको मौसम त्यति खुलेन क्या, अनि खासै राम्रो चाहिँ सिनहरू के त्यति खासै राम्रो आएन होइन, तर आउनलाई चाहिँ दामी नै ठाउँ छ क्या। त्यहाँ आएर मस्त 1-1.5 घन्टा चिलमा बस्नलाई दामी ठाउँ छ। ल अब यहाँबाट माथितिर अब शहीद स्मारक पार्क गयौँ भने केही फुटेज आउला, नत्र केही आउनेवाला छैन। ल let's see के हुन्छ। के छ मोटे, welcome.
Hello, it's me Sandesh Nepal.
अरू इन्ट्रोडक्सन पनि दिउँ कि तेरो हामीलाई दिने खालको
होइन, अरू खासै खासै दिनु पर्दैन यार, पर्दैन।
दिउँ कि, नत्र फेरि फेमस हो नि त तेरो फेरि। ल ल ल के हुन्छ let's see है। आज यतिकै प्रायः हामी जहिले चारजना केटाहरू भइराख्ने रहेछ है। म जहाँ जाँदा नि प्रायः चारजना चारजना हिँडिरहेको हुन्छ। ल let's see के हुन्छ बाटोमा। शनिबार भएर है कस्तो भिड नि। ल गाइज हामी लाग्यो है यहाँबाट। अब यहाँ माथि सक्यो भने गइन्छ, सकेन भने फर्किन्छ। स्कुटरले नतान्ला भन्ने हो, एक दुईको लागि हिँडिन्छ, नभए गइन्छ। औ बाखराज
नबनाएर नि यो बाटो त
दामी छ है त्यो। अहिले त झन् धान ठिक्कको हरियो भएछ है, दामी देख्दो रहेछ यहाँबाट।
पहेँलो भइसक्यो हल्का।
अँ
सब बाइक यो जस्तो देखेर सब यहाँ हिँड्न लाग्छ नि बाइक। सबै यहीँ बाटो आएको हो।
ओ
बाटो बिग्रिन्छ त।
मोटे बाटो चाहिँ नबिगार है।
जाउँ ल। ब्याग बोकेको नि होइन, रेनकोट मोटेकोमा हाले भइहाल्यो। बाटो चाहिँ पानी परेर खत्तम भएछ है, त्यो पुरा यो रोडबाट पानी हिँडेछ।
कहाँ गयो फेरि माथि गयो त।
खै गयो त होला नि, गयो त होला नि। यही त होइन नि, उता माथि कता हो तिम्रो दाइहरूको? यो त माथि हो क्यारे? हँ?
माथि होला। मैले आयो साथीको छ भनेर गाडी लगेको।
ए चेन सुक्खा भएर हेर न, ख्याट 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 गरिरह।
फोटो हेरेर गाडी। यो चाहिँ होला।
यही हो जस्तो लागेको थियो मलाई नि। ठुलो छ क्या, दामी छ यहाँ। यो
यो चाहिँ हो।
कागेश्वरी रेस्टो रे, दामी छ, एरिया ठुलो छ होइन। अनि बसेर अब मौसम खुल्यो भने त दामी छ नि। अब यस्तो हुन्छ पानी पर्ने सिजनमा त। नेपाल ल, नेपालको झन्डा त च्यात्तै छ नि यार, चेन्ज त गरिदिनु नि त्यति त। ल अब यो मौसम खुल्यो भए कस्तो दामी भ्यू आउँथ्यो यहाँबाट। अब मौसमै खुल्या छैन, त्यही भएर त्यति अच्छा भ्यू चाहिँ आउन्न है। तर आउनलाई चाहिँ रमाइलो छ यो ठाउँ। गर्मी महिनामा केटाहरू पौडी सौडी खेल्न आउँथ्यो क्या पहिला सायद। म चाहिँ आएको धेरै भएको छैन यहाँ, 3-4 5-6 महिना अगाडि आयो होला सायद म यहाँ त्यहाँ। ल यार कस्तो क्या हो तुवालो पुरै। हँ?
फोटो लाग्यो भने गोप्रोबाट हान, म मोबाइलबाट हान्दैछु।
ओके छ त। न अब त ठाउँ ठाउँमा मात्रै। ओए के हो मोटे बाबु, के छ बाबु?
के यताबाट
बाटो चाहिँ यो हो यार, कहाँबाट हाल्दा ठिक होला
यतापट्टिबाट हाल्दा हुन्छ हो, यहीँबाट गयो नि हुन्छ।
भने यहीँ राम्रो रहेछ। नाच्छ त मोटे तेरो त। ल अब नाचो भाइ, अब नाचो, मस्त नाच्छ अब। आइया केटा अति मेरो सर्भिसिङ गर्ने बेला भएर होला पिकअप अलिक कस्तो नपुगे जस्तो लाग्यो।
त्यही होला। चेन पनि टाइट छैन त्यो घटना, चेन पनि टाइट छैन नि त।
हँ?
त्यसले गर्दा पिकअप पुग्दैन होला। अस्ति नै म जाने बेला मेरो त्यस्तै भइथ्यो। जनकपुर जाने
कन्टिन्यू तान्दाखेरि पुग्दै पुग्दैन। के छ बाबु, डान्स हान्छ त तेरो स्कुटर त नि, पिके डान्सर त होइन नि। हिँड के तँसँग अनि के रेस खेल्नु, तँसँग रेस खेल्नै पर्दैन भाइ, त्यसै जितिहाल्छु नि। त्यो खुट्टा खुट्टा लड्यो भने खुट्टा टेक्न रे
सिधै सिधै उता
कता, मै कन्फ्युज भइदिएर। यहाँ नि खुङ्खार छ क्या बाटो।
माथि नै पो रहेछ त, माथि
हँ?
माथि नै रहेछ, माथि यस्तो माथि छैन भन्ने के भयो।
ए माथि नै छ नि अझै दुई चारवटा गोलाइ राम्रो।
एउटा एक्लै दुईवटा बाइकमा एक्लै आएको भएर होला, बतासेर गइहाल्यो।
ए
अनि पानी परेको
हेलमेट चाहिँ लाउँ है दाजु, यस्तोमा यार लड्यो भने त टाउको त खराब हुन्छ त।
मान्छेले हेलमेट नलाएको।
तर यतातिर त लाउँदै नलाइदिने है कसैले। मोटे अझै रेस खेल्ने पनि हो कि, रेस खेल्ने कि अझ रेस खेल्ने दिन, रेस खेल्ने भन्छ अझ।
ए बौला ल, किन बौला हामी त्यसै बौला। यही हो साथीभाइ ग्रुपमा हिँड्यो भने यही रमाइलो हुन्छ क्या, के के गर्यो के के गर्यो सही मजा हुन्छ। अब यस्तो टर्निङमा कस्तो दामी दामी भ्यू देखिन्थ्यो है, अब सबै धुम्म भएर मजै आएन। हामी चाहिँ खास त्यही पानी पर्या भएर अलि बढ्या होला भनेर अलिकति पानी पर्या बेला आएको हामी, मौसम बिग्रे पनि पानी पनि खासै बढ्या रहन्छ है,
हो त्यो फर्किन्छ।
त्यही भएर मजा आएन। जे होस् रमाइलै भयो, जे भए नि सबै केटाहरू आउँदा त्यसै रमाइलो हुन्छ। अब नाच्छ है यिनीहरूको पर्ख। ल ल ल ल
ढिलो मात्रै खताउने हो स्कुटरमा, टिप्दिहाल्छ।
हिँड हिँड हिँड। जे भए नि डिओ भने डिओ हो यार। ल केही छैन त सम्म। ल ल ल ल ल।
यता चाहिँ होइन भने
कता हो? हामी त अगाडि जाने हो क्या अरे? हामी त अगाडि जाने हो।
यहाँ माथि के पार्क जस्तो देखाएको थिएँ क्या मैले।
ए तर हामी जाने त यता अगाडि हो होइन?
अगाडि हो।
के छ यहाँ चाहिँ? खोइ केटाहरू केही बोकेर आउनु पर्ने रहेछ, स्कुटर थियो डिकीमा हालेर कस्तो बोक्ला।
यता कतै पसल देख्यो भने पार्क त उहाँ होइन,
ऊ त्यो माथि पो हो त
त्यतापट्टि जस्तो लाग्यो मलाई।
होला सायद। झन्डा थियो, अब झन्डै देखिन्न अहिले त, झन्डा थियो नि। ल यार हाल्ने
त्यहाँबाट एउटा बाटो म अड्किन्छु त्यहाँदेखि त्यहाँबाट ल्याएर ऊ यता यता उयोबाट लगाएन भने
सही हो। ल यही हो क्या, त्यही भएर म रेगुलर नहिँड्नुको कारणै यही हो। यस्तै हुन्छ बाटो जहाँ त्यहीँ, अनि के हिँड्नु जस्तो हुन्छ क्या। त्यो अलि त्यही भएर रेगुलर भ्लग त्यही भएर नि नआए। बाटो यस्तै हो नि भकभर हो क्या, म रेगुलर भ्लग नगरेर अहिले होइन। बाटो यस्तो हुन्छ कहाँ जानु दिक्क हुन्छ, अब कतिखेर पानी पर्छ कतिखेर के गर्छ भन्ने पत्तै हुन्न। त्यही भएर यत्तिकै कहिलेकाहीँ मिलाएर मात्रै हो आजकल। केटाहरू कहाँ पुग्यो त यार?
अब त छैन होला यता बाटो।
खै ए रमाइलो नि त।
अब त राम्रो छ, यहीँ मात्रै हो।
तर यार कति बाइक धुनु यार, कति धुनु।
म त अस्ति गाडी सर्भिसिङ गर्नु बेला धोएको भाइ,
ओह्राल्नु परेन त्यही दियोको पावर
होइन मैले त त्यसै ओह्राले हो, हामी आउँदा लास्टै भिड थियो क्या, बाइकहरू टन्नै थियो नि, त्यही भएर जाउँ सफर सर।
यो उकालो यो हिँड्ने बाटो त्यहाँ
पर्दैन, दियोको पावर।
सर्भिसिङ गर्ने बेला भएर हो।
यहाँबाट हिँड्दै गयो भने पुगिन्छ नि, तर यस्तो रहेछ बाटो।
यहाँनिर रातो माटोको बाटो के अरे होइन।
हिरो हो नि त भाइ।
ए पछाडि हाल्न, कहाँ बिचमा, यहाँ पछाडि राख्न,
लाइन
जहिले अल्टर हुनुपर्ने होइन।
अब यो मलाई चाहिँ फर्काउने राख्ने कति टाइम लाग्यो क्या।
नछो है मेरोलाई फेरि,
अब त हेलमेटै छोडिन्छ, कसले
तेरो हेलमेट कसले चाहिँ चोर्ला भने, चोरो भने पनि ओहो अर्को ल्याएर दिन्छ होला तँलाई बरु चोरले नि।
ल्याएर राखिदिन्छ त्यसको बिच क्या
त्यो सुन चोरेर मैले कहिले एउटा केसै भएको थियो क्या, सुन चोर्यो अरे होइन, अनि चोर्यो अरे होइन, अनि त्यस पछाडि के भयो भने नक्कली रहेछ अरे क्या, अनि उल्टो आएर कुटेर गयो अरे।
त्यो हो त कालो पुलमा, कालो पुलमा
हो भने उल्टो आएर कुटेर गयो अरे भने।
सुन चोर अरे होइन, अनि दिनकै हिँड्थ्यो अरे त्यो बुढी, अनि भोलिपल्ट त्यही बाटो त्यतिखेर ढुकेर होइन किन नकली लगाइस् भनेर भक्कु गोदेर हिँड्दो रहेछ।
अँ त्यही त कस्तो होला क्या अब, तेरो हेलमेटमा नि त्यस्तै केस हुनसक्छ, त्यस्तो नि हेलमेट लाउने हो भनेर।
अब यहाँबाट यता गयो भने मणिचौर
हो अलि मौसम खुल्या दिन आउनुपर्छ अब मणिचौर भन्ने।
कुन ठाउँ त्यहाँबाट चाहिँ कति मान्छे हो?
तेरोले अर्को बाइक लिएर आइज न अनि जाउँला, नभए आज तेरोले तान्दैन भने म सफललाई बाइक झिक भन्थेँ नि।
यही ठिक छ नि, अनि यसले के नतान्नु
होइन अलि मजै हुन्थ्यो भन्ने कुरा।
कस्तो म हामी सँगसँगै आएको
सँगसँगै त भाइ म बिस्तारै, म तिमीहरू सँगसँगै आयो क्या,
भाइ, तर तानेको हो नि यसले है।
तान्या हो।
नाच्दै नाच्दै भयो नि आयो। अनि
ल भोटे कुकुर होला यो त,
के छ बाङ्रे
ठिक छ भनेर अहिले मुखामै दिन्छ अनि थाहा पाउँछस्। हैट
बयास धेरै होइन।
हिँड्ने बानी छैन यार, कस्तो भएछ हुन्छ अनि थोरै उकालो हिँड्यो कि उतै हो के अरे काग राख्ने भने कहिले राख्छ, don't know. राम्रो छ त्यो ठाउँ चाहिँ, तर मौसमै राम्रो भएन। के कस्तो छ?
आधी घन्टा बाइकमा जाने, 15-20 मिनट हिँड्ने जङ्गलको बाटोमा।
ए ठाउँ चाहिँ के छ त्यहाँ? पार्क के?
मनोहरा खोलाको ओरिजिनेसन पोखरी छ ठुलो,
ए सही हो। के यो घुमेर आउने हामी?
यहाँबाट जानु त्यहाँबाट त घुमेर जानु।
फोन नदिएको, फोन नै दिएको। के अरे लोकतान्त्रिक शहीद वन उद्यान। तर शहीद स्मारक पार्क भनेको छ, शहीदको चाहिँ एउटै मूर्ति छैन त। सही। के हो यो काग हो क्या? यो काग होइन बे, चुच्चै रहन्छ, चुच्चै रहन्छ। चुच्चो नभएको काग हेर भाइ, चुच्चो नभएको काग।
मेरो जहाँ गयो नि फेरि यतिको लागि आएको हो,
यस्तो हो भाइ, हामी त्यो गाउँतिर 8:30देखि म कहाँ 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 हिँडेकालाई जहाँसुकै जान, ऊ हिमाल सिमाल हिमाल पनि हाम्रो 8:30बाट दामी देखिन्छ नि होइन?
यो डाँडा।
8:30 पुग्नु पर्दैन, बाबु ठुलोको घरबाट माथितिरबाटै त्यहीँबाट दामी देख्छ। त्यही भएर हो क्या मैले हामीलाई प्रायः कतै जाँदा पनि त्यति उत्कृष्ट लाग्दैन।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright.
यो हाम्रो शङ्कर पोखरेल भइहाल्यो, यो म भइहालेँ, उहाँ हाम्रो सर हुनुहुन्छ, उहाँको चाहिँ यो च्यानल है रोशन पोखरेल, हेलो भनिदिनुहोस्।
गाइस, आज मोटे फेरि मेरोमा नयाँ भ्लग, नयाँ इन्ट्रो दिएन आज।
ओहो, what's up guys, it's me Sandesh Nepal. हामी चाहिँ कागसरी मनोहरमा आएको छौँ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। शङ्कर केही भनिदिनुहोस्।
तपाईँहरूलाई हाम्रो च्यानलमा आएर
स्वागत छ।
लाइक सब्सक्राइब
ल हो, आऊ अनि जुत्तामा चस्मा लाऊ क्या, हातमा राखिरहेको चस्मा अनि आएर जुत्तामा लाऊ एकछिन है। ल आऊ।
फर्स्ट टाइम क्यामेरा बोकेको भएर होला लास्टै हात पनि दुखिरहेछ।
यहाँले
म च्यानल खोलिदिउँ क्या अब?
त्यस्तै छ यहाँको अब भ्यू हेर्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु है त। उहाँ हाम्रो शङ्करले बोलाउँदैछ, हामी जाउँ है त। फिफ्टी जाउँ।
डर लाग्यो।
आज हाम्रो रोशन सरको च्यानल ह्याक भयो है।
ऊ यसबाट हान, यसबाट हान त। के रे, के रे?
आज तपाईँको च्यानल ह्याक भयो रोशन सर।
ए होइन, अरू के?
यसबाट सिक्छ, यसमा हान न।
शङ्करलाई चलाउँदैन भने त्यस्तो तैँले जस्तो दुःख गर्नै पर्दैन शङ्कर भाइले चलाएपछि होइन।
यसले सिधै भित्रबाट
यहाँबाट एकैचोटि तलै होइन, एकछिन चलाउँदैन यार यसलाई। हाम्रो नयाँ राइडर होइन, मेरो स्कुटर यसै गरी कुदायो भने यसले। ल गाइज अब हामी फर्केको होइन, अनिखेर पानी चाहिँ पऱ्यो होइन। अब पानी परेपछि चाहिँ के हुन्छ त भन्दाखेरि भिजिन्छ, भिजेपछि के हुन्छ त भन्दाखेरि चिसो लाग्छ, चिसो लागेपछि के हुन्छ त भन्दा बिरामी हुन्छ, बिरामी भएपछि के हुन्छ त भन्दाखेरि कोरोना टेस्ट गर्नुपर्छ, कोरोना टेस्ट गर्न मलाई झ्याउ लाग्छ, त्यही भएर नि गाह्रो छ है, त्यही भएर भिज्नु हुँदैन गाइस। ल हामी ओ मोटे ब्रेक छैन भनेको। लास्टै रमाइलो हुन्छ क्या केटाहरूसँग हिँड्दा है। ल पुरै ढाकिसक्यो यार, केही देखिन।
ए ऊ राजु एकतालि मामाहरू जाँदैन नाकेर मैले बाटो नदेखाउ सु गरेर बाइक रोकेर बस्या मलाई केरा गाडीमा बाटै देखेन त अगाडि त हुल त पुरै। त्यसको फुटेज पनि होला कतै।
हो सही हो। वे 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 ब्रेक छैन, ब्रेक।
पुरानो मोबाइल हुँदाखेरि क्या त्यो पुरानो मोबाइल दिएपछि सबै फोटोहरू हाल्नै बिर्स्यो।
ए जिमेलमा राख्दा पनि 15 जिबी मात्रै,
जिमेल भरिसक्यो भने दुइटा जिमेल भरिसक्यो यार, 15 जिबीको।
15 जिबी मात्रै दिन्छ अनि दिक्क लाग्छ।
कलेजको जिमेलमा राख्नै मन लाग्दैन, अनलिमिटेड छ कलेजको छ नि त।
यसले हालोस् कहाँ, बस न, बस बस बस, यसलाई हाल्न दिउँ न भनेको। यसले राम्रो बाटो हाल्यो जस्तो लागेन मलाई,
होइन आएकै बाटो होइन,
मोटेले राम्रै बाटो हाल्यो, गलत हाल्यो मोटेले। अब म यहाँबाट हाल्छु।
ओर्लेर उचाल्नु पऱ्यो।
ल ल ल नचाहिँदै एकचोटि, नचाहिँदैन एकचोटि, नचाहिँदैन एकचोटि, त्यो छोड्दैन त्यसले न उचालेर। ल ल ल के आजै सिद्धिने विचार हो? नछो ल छोइदिरा। ल ल ल किन जान्ने भएर गइरह हो, धेरै जान्ने ओ तँ फेरि किन जान्ने भइरह भने। ल ल ल मोटेले बिजोग बनाए यार, लास्टै बिजोग गर्यो। ल अहिले चाहिँ हामी तल लागिसक्यौँ है। अनि त्यहाँ पनि अर्को ठुलो काग राख्नु लागेको छ होइन, शहीद स्मारक पार्कमा होइन। काग बन्दै थियो, बनाइरहेको थियो त्यो ठुलो काग है। जस दामी ठुलो बनाउनेवाला छन् त्यहाँ।
अनि त्यस पछाडि खोइ तर शहीद स्मारक पार्क भनेको छ, शहीदहरूको चाहिँ अब केही पनि छैन त्यहाँ होइन। अब के हो यो त्यो चाहिँ मलाई पनि थाहा भएन, मैले पनि कसैलाई सोधेन है सोध्न चाहिँ। अनि त्यस्तै हो, रमाइलो छ ठाउँ यहाँ। तर गाडी त आउँदैन है सफल सरकार?
गाडी आउँछ, ऊ मिनटाटा चलेर आउँछ।
ए जस कि हाइकिङ हिँड्दै आउनु पऱ्यो कि आफ्नै हुनु पऱ्यो? लाइक उनै त पाउँदैन होला नि त, लोकल गाडी त पाउँदैन यहाँ नि।
लोकल गाडी त पाउँदैन, तल चोकसम्म मात्रै हो।
तल भने वहीँ होइन, होइन हो, हो त्यहाँसम्म होइन।
तलै अघि नै माथि ढलान
जस टन्नै हिँड्नुपर्छ यार, डेढ घन्टा त लाग्छ होला त।
हिँड्नु पर्दैन,
लाग्छ यार 1.5 घन्टा त हिँड्यो
बाइकै लाग्यो हामीलाई त्यत्रो।
भने 1.5 घन्टा जति हिँड्नुपर्छ, राम्रै हाइकिङ हुन्छ, मजा छ ठाउँ होइन। अझ मौसम खुल्यो भने चट्ट भ्यालीको अनि डाँडा काँडाको भ्यू हेर्दै मजा छ जानलाई ठाउँ। गएर पिकनिक, ड्राई पिकनिक टाइपको आउँदा नि रमाइलो हुन्छ। अब अर्को पिकनिक चाहिँ थाहा छैन दिन्छ कि दिँदैन होइन। ल यहाँ पनि एउटा अप्ठ्यारो होइन बाटो। सब त्यो फाँडेर प्लानिङ बनाउनु होला होइन।
त्यस्तो होला।
फेरि आजकल प्लानिङ भाइरल हुने बेला आछ नि,
अँ, डरै प्लानिङ भइरहेको।
जहाँ त्यहीँको प्लानिङ भाइरल भइरहन्।
अहिले राम्रो नयाँ बिच बाटो सबै भाइरल भयो नि।
त्यही भने चटक्क
टिकटकले पनि गर्नु पऱ्यो, टिकटकले पनि गर्नु पऱ्यो भने।
यो भाइरल बनाउने नै टिकटक हो क्या।
अँ
अहिले फर्केर आउँदा नि कागेश्वरी झर्ने बाटो यादै भएन हेर न, त्यो कस्तो ठाउँ होला क्या, खासै यादै नहुने ठाउँ। एउटा बोर्ड चाहिँ चाहिने है त्यहाँ जानलाई, बोर्डै छैन क्या।
अँ, एउटा गेट जस्तो हाल्दा के भन्ने।
गेटै नभए नि एउटा फ्लेक्सवाला बोर्डै बनाएर एरोले यसो सिग्नल गरिदिए पनि होइन। हाम्रो साथीभाइ आएपछि साथीभाइ भएकै ठाउँमा छिर्नु पऱ्यो नि त होइन। हाम्रो साथीभाइ तथा खेचागढ। ल गाइज, खाजासाजा खाएर निस्कियौँ है हामी। अनि यो बाटो यस्तो छ यहाँको, यो थली आइपुग्यौँ हामी। बाटो वाइल्डै खत्तम छ। अनि आजको मौसमै त्यस्तै छ, बिहानदेखि पानी परिया परे, काहीँ पानी परिरहेको हुन्छ, काहीँ परिरहेको हुन्न, यस्तै छ। ल आजको भिडियो यति नै हो है। Thank you for watching till end है। See you in next vlog. Bye, take care.
Round two, what's in your head now? Sometimes think you're better off dead now. Fuck that, yeah, you heard what I said now. Don't cop out, make a plan instead now.